मौवा टिकापुर पनि हो। यहाँ चारवटा नदीले पनि प्रदान गरेको छ। त्यसैले चाहिँ यो धेरै ठुलो समस्या ग्रस्त भएर हुनुहुन्छ।
एकछिन है।
हामीहरू यहाँ आएको प्रत्यक्ष रूपमा यहाँको थाहा पाउँ भनेर आएको। त्यसैले हाम्रो अर्थमन्त्रीजी जनार्दन शर्माजी र पर्यटन मन्त्रीजी प्रेम माल्यजी लगायत हाम्रो चाहिँ पूर्व केन्द्रीय सदस्यजीहरू हुनुहुन्छ, हाम्रो चाहिँ एमपी साउजी बलायरजी हुनुहुन्छ।
सर, यता खिचौँ भने अलिकति यता खिचिदिउँ भने केन्द्रीय सदस्य।
त्यस्तै चाहिँ नि हाम्रो चाहिँ नि के अरे यो त यहीँको हुनुहुन्छ हाम्रो चाहिँ नि ईश्वर नेपालीजी, यहीँको केन्द्रीय सदस्य यो यहीँको बाबु हो उहाँ। त्यस्तै चाहिँ अरू सबै साथीहरू हुनुहुन्छ, रामजमीनजी हुनुहुन्छ, सबै हुनुहुन्छ। यसैले चाहिँ नि हामी यहाँको प्रत्यक्ष रूपले हेर्न पाउँदा बडा खुसी लागेको छ। त्यसै कारण चाहिँ नि अब यो यहाँको वास्तविक कुरा हामीले थाहा पायौँ। हेलिकप्टर चाहिँ आज हेलिकप्टर बढी देखिँदो रहेछ, सबै कुरा देख्न पायौँ। त्यसैले चाहिँ हामी अवश्य नै काठमाडौँ पुगेर केही न केही व्यवस्था गर्नेछौँ। अस्ति पनि काठमाडौँमा आउनुभन्दा अगाडि पनि हामीले केही राहत कार्यक्रमहरू हामीले दिएका छौँ। अब पनि काठमाडौँबाट पुग्न साथ, यहाँ काठमाडौँ पुग्न साथ हामीहरू चाहिँ फेरि यहाँको चाहिँ नि अहिलेसम्म हामीले सुन्नुहोस् एकछिन,
साप यार,
हामी आफैले चाहिँ हेरेर चाहिँ गएको हुनाले हामी अवश्य नै यहाँ चाहिँ नि हामी तपाईँको लागि हामी अवश्य नै यहाँ सब।
सर्प सर्प यता आयो फेरि। केही गर्दैन।
त्यस कारण चाहिँ
यस्तो अवस्था छ।
आउनुभयो, उहाँलाई धन्यवाद छ।
बस्नु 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 हजुर, बस्नु न।
हामी चाँडै काठमाडौँ गएर हामीले एउटा राहतको अरू कार्यक्रमका साथसाथै एउटा चाहिँ नि लामो पछिका लागि पनि
राष्ट्र खुट्टा माथि हिँडेर गयो। ल
दूरगामी
बाटो छोडिदिनु अलिक साइड लाग्नु अलिकति सर, बाटो छोड्नु भनेको बाटो।
कार्यक्रम राखेको हरेक साल वर्षा हुने हुनाले, हरेक साल बाढ आउने हुनाले यसमा चाहिँ नि तत्काल राहतको एउटा कुरा भयो। पछि दीर्घकालीन रूपले पनि हाम्रो नेपालको त जहीँ पनि बाढ पहिरो आयो भने कहिले भूकम्प आउने, कहिले के आयो भने त्यसलाई समाधानको लागि हामी ध्यान दिनेछौँ भन्ने विश्वास गराउँदै उहाँहरू आफ्ना काम साम छोडेर यत्रो सङ्ख्यामा आउनुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।